बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो। मुखले राम राम बगलीमा छुरा हो।
कस्तो दुर्भाग्य यो देशको। कहिलेकाहीँ यस्तो मलाई ब्रह्माण्ड फुट्ला जस्तो हुन्छ क्या, कहाँ गयो कहाँ गयो। यसमा हामी सही ल्याप्चे ठोक्न सक्दैनौँ नि। 6 जना प्रधानमन्त्रीको नाम दिए विश्वप्रकाशले, त्यसमा गगन थापाको नाम छैन। वीर भोग्या वसुन्धरा कि हस्तिनापुरको राज होइन भने चपरी मुनिको बास।
मुनिको बास। यो दुर्गा प्रसाईका गतिविधि र अबको निकासका बारेमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
होइन। दुर्गालाई त मैले के भने बाफ्रे आँसु आउन खोज्छ। अब उनी यो सिद्ध्याउँछु भन्छन्, अब यो सिद्ध्याउने भने के आउने त? चटपटाउन सकिँदैन। हामी एउटा भविष्य हौँ, हाम्रो हातमा नेपाली जनताको भाग्य छ, यसलाई अहिले नै बजारमा पठाइँदैन, कुरा त्यति हो। जिउँदा छोराहरू रहेछन् क्या ती दुईटा त्यहाँ, उनीहरूले जे भनिरहेको छन् काङ्ग्रेसको भविष्य त्यही कुरामा मात्रै छ क्या। विश्वप्रकाश जस्तो एउटा पनि निस्क्यो त त्यहाँ,
त्यहाँ सबै योगेश जस्ता मात्रै छन् भन्ने अर्थ लागिरहेछ है।
बस। अनि त्यस्तो बोल्नुहुन्छ त अराजनीतिक शब्दावली मिलाएर बोल्नुपर्छ। नाङ्लो ठटाएर त्यहाँबाट लखेट्छन् विश्वप्रकाशलाई। आर्जुले चित्त बुझेर पनि पार्टी छोडे हुन्छ भने, अब आर्जुले गगन थापालाई पार्टी छोडे हुन्छ भनेपछि त सिद्धिगयो नि। हे गर्नुपर्छ उनीहरूले त्यहाँ। ब्युटी कुन टेस्टमा भाग लिए कि युवतीलाई उनीहरूले चाहिँ डिप्युटी मेयर बनाइदिए, भोलि कि मेयर उनै हुन्। अनि खोइ त राजनीतिको पङ्क्ति चाहिँ किन पाल्ने त्यस्तो सेतो हात्ती? कुन चाहिँ निजी क्षेत्रले किन्छ त्यो नेवानी भनौँ त? अब आएर त्यहाँ कि सैनिक को हुन्छ कि उसलाई चाहिँ त्यहाँबाट कालो मोसो लगाएर लखेटिहाल्छन्। बवन्डर गर्दै हिँडेर त निष्कर्षमा पुगिँदैन नि त। कम्युनिजमभन्दा डेमोक्रेसीभन्दा राम्रो केही हुन्छ र? त्यसले पनि हामीलाई एउटा संस्कार नदिनु भनेको त मरेको दिन होइन नेपालीको। राजनीति चाहिँ अब के भन्यो त्यो गुन्डागर्दी, आवारा गर्दी, हाहु पैसा नाता गोताबाट राजनीति चलिरहेछ हाम्रो देशमा।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, धेरै विषय छन् तपाईँसँग कुराकानी गर्नुपर्ने राजनीतिक सन्दर्भमा, तर म पछिल्लो समय रासोपाकै विषयबाट सुरु गर्न चाहन्छु। यो रासोपाभित्र जुन खालको गन्जागोल छ, विभिन्न ठगीका विषयहरूले पनि रासोपालाई अहिले घेरा हालेको छ। सँगसँगै यसका महासचिव मुकुल ढकालले जुन खालको प्रश्न उठाइदिए पार्टीको नेतृत्व उप, त्यस पछाडि साधारण सदस्य समेतबाट निष्कासन गर्यो रासोपाले डाक्टर मुकुल ढकाललाई। अहिले उनी फेरि रासोपामै फर्किन पाऊँ भनेर आवेदन गरिराखेका छन् भन्ने सञ्चार माध्यममा समाचारहरू आएका छन्। उनको त्यो आवेदनको अर्थ के हो? रासोपाभित्रको मुकुलको प्रसङ्गलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो उनीहरू अराजनीतिक मान्छे भएको हुनाले अब राजनीतिक संस्कारको अभावले त्यस्तो भएको क्या। राजनीतिबाट संस्कार हुन्छ, राजनीतिमा कलह र द्वन्द्वको चाहिँ विषयगत मुद्दाहरू हुन्छन्, उनीहरू त्यो बुझ्दै बुझ्दैनन् नि त। अनि केही नबुझेपछि के हुन्छ बाबु? म पत्र जस्तो मलाई कसैले सम्पादक बनाइदियो, एउटा गोर्खा सैनिक भन्ने पत्रिका थियो, मलाई चाहिँ त्यसको सम्पादक बनाइदिए। अनि मलाई सम्पादक बनाएपछि त्यहाँ जो कार्यरत पत्रकारहरू थिए उनीहरूले मलाई असहयोग गरिहाले। एक वर्ष जति म त्यहाँ बसेँ। मैले एउटा आफ्नो बौद्धिकतालाई प्रयोग गरेर त्यसलाई सञ्चालन गर्न त खोजेँ, तर त्यो मेरो घृष्टता मात्रै थियो नि त। पत्रकारिताको आचार संहिता, पत्रकारका तौर तरिका, त्यसका विधिहरू, त्यसको ज्ञान त मलाई त छैन नि त। अनि म कसरी पत्रकार हुन सक्छु त? त्यस्तै हो यिनीहरूको कुरा पनि। यिनीहरूले सोचेका छन् राजनीति चाहिँ अब के भन्यो त्यो गुन्डागर्दी, आवारा गर्दी, हाहु पैसा नाता गोताबाट राजनीति चलिरहेछ हाम्रो देशमा। त्यसपछि यही त हो नि राजनीति भन्ने भ्रम पर्यो यिनीहरूलाई। होइन नि त राजनीति त्यो कि अलिकति टेक्निकल, एउटा टेक्निकल्ली कमिटेड जस्तो यो बालेन शाहले 2 वर्ष ल्यायो नि त, यो नै मलाई अचम्म लागिरहेछ। टिक्नै दिँदैन, एउटा सडक त विस्तार गर्न दिँदैनन्। यो त मेयर शक्तिशाली हुँदो रहेछ क्या, कसैले केही नगरे पनि त्यहाँ अगाडि जान सकिँदो रहेछ। र यिनको चाहिँ के एउटा सकारात्मक पक्ष भइदियो भने यिनले मालपानी खानेतिर यिनी सोच्दैनन् कि क्या हो क्या।
सोच्दैनन्, भ्रष्टाचारको विषय उनको आएको छैन,
त्यो भएपछि के भयो भने
उनी मुडी स्वभावका छन्, जबरजस्त गर्छन् भन्ने कुरा आम रूपमा चर्चामै छ।
अर्कै भयो,
तर उनले भ्रष्टाचार गरे, हर्क साम्पाङले भ्रष्टाचार गरे, बालेनले भ्रष्टाचार गरे, गोपी हमाल भ्रष्टाचारी हुन् भन्ने यस्तो कुरा चाहिँ छैन।
त्यो भएको हुनाले यहाँसम्म टिके। अब हिजो त 7 सूत्रीय मागै राखेछन् उनीहरूले, यस्तो भएन भने असाधारण स्थिति हुन्छ भनेको छ एमाले। किनभने उनीहरू जम्मै यो केटी व्यापारी, जग्गा दलाली, सिमाना मिचान गर्ने, कमिसन खाने, कमिसन बुझाउने सबै पार्टीभित्र छन् नि त अहिले त। उनीहरूको मुख्य काम नै त्यही भयो। कस्तो दुर्भाग्य यो देशको।
कहिलेकाहीँ यस्तो मलाई ब्रह्माण्ड फुट्ला जस्तो हुन्छ क्या। लोकतन्त्र कम्युनिजमको ब्रान्डमा यस्ता कुराहरू भयो क्या हाम्रो देशमा। योभन्दा राम्रो त व्यवस्थै हुँदैन नि। कम्युनिजमभन्दा डेमोक्रेसीभन्दा राम्रो केही हुन्छ र? त्यसले पनि हामीलाई एउटा संस्कार नदिनु भनेको त मरेको दिन होइन नेपालीको। त्यसकारण कहिलेकाहीँ एकदम
अब शासकले दिएका संस्कारको विषयमा बहस गर्नै हुँदैन, अब राजावादी पञ्चे मण्डले भन्न थालिहाल्छन्, राम्रो कुरा गर्नै हुँदैन डाक्टर साहब। योभन्दा अघिल्ला सामाजिक स्थितिहरू कस्ता थिए भनेर तुलनात्मक रूपमा समीक्षा गर्नै पाइँदैन अहिले। फेरि त्यस्तो छ एकातिर समस्या।
त्यो त 1 to 10 संसारमा समृद्ध र ह्याप्पिनेस इन्डेक्स भएका सबै मुलुकहरू 1-10 तिनीहरू राजतन्त्रात्मक छन्। त्यसको कथा सुरु हुन्छ लक्जेमबर्गबाट, कतारबाट, डेनमार्क, बेल्जियम, नर्वे, सबै मुलुक घुमेर आएँ नि म भर्खरै। कुवेत, इभन मलेसिया, जापान त जम्मैलाई थाहा छ, जम्मै लेमेनलाई पनि थाहा छ,
दुबई
दुबई, अब यो जापान, युके, त्यो जम्मैलाई थाहा छ नि त। मलाई चाहिँ लक्जेमबर्गमा एउटा अँध्यारो कुना देखाए, लक्जेमबर्गमा पनि डेनमार्कमा पनि, यो नै यहाँको रोयल प्यालेस हो भन्थे। सबैभन्दा हेर्दाखेरि मेरो घटेकुलोको घर जस्तै क्या, सर्वहारा बस्ने कस्तो हुन्छ र मेरो घर, त्यस्तै थियो त्यो। अब यहाँ प्रचण्डको निवास भनेपछि रातोरात पिच हुन्छ, केपी ओली बस्ने भनेपछि चमक दमक नै अर्कै छ। अनि यस्ता उनीहरू कम्युनिस्ट अरे फेरि त कहिलेकाहीँ त एकदम विरक्त लाग्छ।
त्यही विरक्त लाग्ने मध्येको एउटा घटना हो मुकुल ढकालको निवेदन।
होइन, उनको त विरक्तसँग सम्बन्धित छैन, उनीहरू किन त्यस्ता भन्नेसँग सम्बन्धित छ। उनीहरू किन त्यस्ता भने उनीहरू अराजनीतिक मान्छेहरू हुन्। अराजनीतिक मान्छेसँग राजनीतिक संस्कार हुँदैन।
त्यो उनको फेरि रासोपामै जोडिन पाऊँ भन्ने जुन निवेदन हाले भनेर भनिएको छ, यदि यो साँचो हो भने यो अराजनीतिक तरिका हो।
होइन, त्यो त उनको लाचारी भयो, उनको कायरता पनि हो होइन। आफ्नो घरमा आगो लाउने अनि त्यो घरको खरानीले अर्को घर बनाउँछु भन्ने त्यो मरेको घृष्टता होइन त्यो। जुन अहिले उनले गरेको भनिराखेको छ त्यो हिजै गर्नु पर्थ्यो नि त। हिजो उनलाई त्यो गर्न किन दिएन भने उनीसँग त्यो सोचाइ नै थिएन, किन उनी राजनीतिक प्राणी नै थिएनन्। सानो एउटा अखिलको फुचे केटो मात्रै भएको भए पनि त्यो व्यवहारै हुने थिएन। पार्टीभित्र असन्तुष्टि आफ्नो बाटोबाट राखिनुपर्छ नि त, तर चाहिँ बवन्डर गर्दै हिँडेर त निष्कर्षमा पुगिँदैन नि त।
यो रासोपामा मात्रै होइन डाक्टर साहब, नेपाली काङ्ग्रेसभित्र पनि यस्तो चर्को विवाद अहिले देखा परेको छ। देउवाले त विश्वप्रकाशलाई कुट्न मात्रै बाँकी राखे भन्ने अहिले चर्चा छ। बैठक स्थलमा बाटो धेरै नबोल्नुहोस्, तपाईँ बाटो नआउनुहोस् भनेर देउवाले ठाडै छोपे भन्ने सम्मका कुराहरू पनि बाहिर आए र विश्वप्रकाश लगायतका केही नेताहरूले देउवालाई चाहिँ प्रधानमन्त्री त्याग्नुहोस् तपाईँ भनेर आग्रह गरेपछि उनी आक्रोशित रूपमा प्रस्तुत भए देउवा र उनी प्रधानमन्त्री त्याग्ने पक्षमा पनि छैनन् भन्ने कुरा बाहिर आइरहेको छ। अब बन्ने प्रधानमन्त्री को भन्ने सवालमा ओलीसँगको सम्झौतालाई लिएर, सहमतिलाई लिएर यो विषय काङ्ग्रेसभित्र प्रवेश गरेको छ र त्यहाँ त्यस्तो खालको स्थिति भयो भन्ने सञ्चार माध्यमहरूबाट सार्वजनिक भएको छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा, काङ्ग्रेसभित्रको त्यो विवादको विषयमा?
हो, त्यही राजनीति हो नि त। त्यहाँभित्र मुठभेड गर्न पाइयो, त्यहाँभित्र कडी कडाउ गर्न पाइयो, छाती ठोक्न पाइयो, कठालो समात्न पाइयो, तर त्यो कागज लिएर बजारमा आउन पाइएन। हो, त्यसलाई राजनीति भनिएको छ। कमिटीभित्र त सबै कुरा गर्न पाइयो नि, भिन्न मत राख्न पाइयो, सबै गर्न पाइयो, तर त्यहाँ भएको निर्णय अब जस्तो अनेक त्यहाँभित्र द्वन्द्व छन् होइन त, विगत समयदेखि नै द्वन्द्व छन् नि त होइन। अब विगत समयदेखि नै द्वन्द्व छन्। जस्तो गणेशमानले पनि बाहिरिने कुरा मात्रै गरे, कृष्णप्रसाद भट्टराईले पनि बाहिरिने कुरा मात्रै गरे। उनीहरू राजनीतिक प्राणी भएको हुनाले मुकुल जस्तो गर्दै हिँडेनन् नि हिँडे त। त्यस्ता कुराहरू त जस्तो बाहुनबा धाबी भयो, गिरिजा प्रवृत्ति भने, खोइ कोनी के के भने, लेटर बम भने, के के गरे, त्यति मात्रै गरे, तर प्रकाशमानले बाउलाई पच्याएनन् नि त। अब जुन शर्माको कुरा गरिरहेछ भाइले, त्यो पार्टीमा तिमीले छोड्नु राम्रो हुन्छ अब, किनभने त्यो एकदमै सही जिउँदा छोराहरू रहेछन् क्या ती दुईवटा त्यहाँ। हाम्रो बैगुनी केटोल जस्तो लाचारी प्रकट गरेको छैन नि उनीहरूले त्यहाँभित्र।
यी त जिउँदा, किनभने उनीहरूले जे भनिरहेको छन् काङ्ग्रेसको भविष्य त्यही कुरामा मात्रै छ क्या। अब अहिले हामी नेतृत्व बदलौँ, अहिले हामी नेतृत्व बदल्यौँ भने मात्रै 84 पछि हामीले नेतृत्व परिवर्तनको ढोका खोल्न सक्छौँ भने त एकदमै उत्कृष्ट बनायो नि त त्यो। त्योभन्दा राम्रो त्यहाँ हुन मैले मेरो अनुसार केटाहरूले मेरो अनुसार गरे भन्ने मलाई किन लाग्यो भने तीभित्रका इमान्दार र अर्को पिँढीका युवाहरू अग्रसर हुनुपर्छ, पहिलो विकल्प यो हो भनेर मैले हिजोको मात्रै टकमा भनेको थिएँ नि। प्रथम विकल्प चाहिँ यो हो। अब उनीहरू असफल भए भने अनि दोस्रो विकल्प वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने हो कि त्यतातिर सोचौँ, लाइक माइन्डेडहरू एक ठाउँमा आउँ भन्दैछु म। यसरी क्रमबद्ध राजनीतिलाई अगाडि लैजानु पर्यो नि त। त्यसकारण अब त्यहाँ चाहिँ शेरबहादुरले आफ्नो ठाउँबाट गलत केही पनि भनेको छैन, किनभने सम्पूर्ण बहुमत उनीसँग छ, बाँकी सबै उनका भक्त जस्ता अनुयायी जस्ता मानिसहरू मात्रै त्यहाँ छन्। अब यो काङ्ग्रेसले निर्माण गरेको परिवेश हो र काङ्ग्रेसी चेतनाको वास्तविकता हो। अब त्यसमा हामी के भन्न सक्छौँ? किनभने सदाकाल गिरिजाहरूले कोइरालाहरूले पनि यही गरे हिजो त्यहाँ। त्यसकारण कोइरालाहरू त्यहाँ उल्लेखनीय मात्रामा केही पनि गर्न सक्दैनन्, केही पनि बोल्न सक्दैनन्। काङ्ग्रेस पार्टी भनेको काङ्ग्रेस पार्टी नै होइन नि, कोइराला पार्टी हो र त्यो एउटा सामाजिक अभियान हो क्या। त्यो कोइरालाहरूले निर्माण गरेको सामाजिक अभियान हो जो राणाहरूसँगको द्वन्द्वबाट अगाडि बढ्यो र त्यसलाई उनीहरूले राजनीतिको ढक्कन लगाइदिए। यही कुरा कम्युनिस्टहरूको हकमा हो। यिनीहरू कम्युनिस्ट हुन् र यिनीहरू बेइमान ठगहरू हुन् यिनीहरू, तर कम्युनिस्टको आवरण लगाइदिए उनीहरूले। कम्युनिस्ट होइन नि यिनीहरू। त्यसपछि सबै मान्छे कम्युनिस्ट हुन्थ्यो भने यो के हो भन्नु पर्दैन। के हो यो जनयुद्ध किन लडेको थियौँ हामी? जनयुद्धको स्पिरिट यहाँ अहिले कहाँ छ भन्नुपर्छ पर्दैन? एकजनाले भनेर भन्यो त त्यहाँ त्यो विश्व प्रकाश जस्तो एउटा पनि निस्क्यो त त्यहाँ,
त्यहाँ सबै योगेश जस्ता मात्रै छन् भन्ने अर्थ लागिरहेछ अहिले।
बस। अनि त्यस्तो बोल्नुहुन्छ त अराजनीतिक शब्दावली मिलाएर बोल्नुपर्छ, त्यही चिज मिलाएर बोले हुन्छ नि त। त्यो भएको हुनाले राजनीति संस्कार नभएपछि का यी छिर्का मिर्काहरू हुन् के
डाक्टर साहब, यो काङ्ग्रेसभित्रको त्यो बहसलाई युवाहरूले गरेको, दुईटा महामन्त्रीहरूले गरेको बहस सकारात्मक छ भनेर डाक्टर साहबले भन्दै गर्दा त्यो बहसलाई स्वीकार्ने पक्षमा देउबा छैनन् भन्ने सन्देश पनि सँगसँगै आइरहेको छ। देउबासँगको यो टकरावले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा।
होइन। त्यो त जस्तो माओवादीमा पनि त्यही कुरा भयो होइन, यिनीहरूले जुन गरे जनार्दनले पनि त्यही गर्न खोजेका थिए होइन।
अब अहिले प्रचण्ड जहाँ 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 पुग्छन् त्यहाँ उनले पार्टी फुट्दैन भन्ने कुरा चाहिँ भन्न छुटाउँदैनन् उनी, त्यो भन्ने स्थितिमा बाध्यता उनको त्यस्तो छ।
होइन।
अब त्यो कति सत्य हो भन्ने चाहिँ अर्कै पाटो, फेरि उनकै धुपौरेहरूले पनि फेरि त्यसमा आश्वस्त हुन सकेको चाहिँ स्थिति छैन भनेपछि त्यहाँभित्र पनि लडाएको त छँदैछ,
त्यो अब त्यो उसले गर्दा त्यो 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 रडाको के को लागि भन्दा त्यो रडाको त राजनीतिको लागि होइन नि त, स्वार्थको लागि भइदियो नि त। अब जनार्दनले यो कुरा उठाए, त्योभन्दा अगाडि नै उनी डिफेम भइसकेका थिए नि त, मन्त्रीको रूपमा बदनाम भइसकेका थिए।
बदनाम भइसकेका थिए।
उनको चाहिँ त्यो स्थिति नै त्यहाँ थिएन। हिजो चाहिँ जस्तो लेखनाथहरूले अलिकति त्यहाँ आवाज उठाउन खोजे होइन, अब त्यसपछि उनीहरूको आवाज पनि त्यस्तै पऱ्यो भने पार्टीबाट निकालिदिने जस्तो स्थिति त्यहाँ थियो। हिजैदेखि मैले मोहन वैद्यमाथि यो प्रश्न उठाएको थिएँ, यो प्रचण्ड चाहिँ जथाभावी गर्दैछन्, दल चलाउने विधि यस्तो हुँदैन, दल त दलीय हिसाब किताबबाट पो चलाउनु पर्छ त, किन तिमीहरूले समयमा हस्तक्षेप नगरेको मैले भन्थेँ नि। अब हेर त अहिले अलग थलग मोहन वैद्य छन् कि छैनन् भने जस्तो हो, अझ अर्को विभाजन त्यहाँ भइराखेको छ र त्यो सकिन्छ, अब कुनै उपाय छैन। राम्रो हो नि त कुरा त, तर त्यो राम्रोलाई पनि उनीहरूले सबैभन्दा खराब त प्रचण्डको प्रवृत्ति हो नि त, त्यही प्रवृत्ति चाहिँ हालिमुहाली छ। किनभने उनीहरूले त्यो सब प्राप्तिहरूलाई चाहिँ आफ्नो पकडमा ल्याए। यो हिटलर पनि त एकदम ओभरवेल्मिङली निर्वाचित भएर माथि पुगेको शासक थियो हिटलर। त्यसकारण निर्वाचित भएर आउँदैमा सही भइन्छ भन्ने पनि छैन। त्यो निर्वाचित पदाधिकारीले त्यो निर्वाचनलाई कसरी प्रयोग गर्यो भन्ने कुरा हुन्छ। प्रचण्ड पनि लडेरै आएका थिए, पुरा हैसियतले आएका थिए, तर उनले त्यो पुरै लडाइँ र हैसियतलाई वैयक्तिकरण गरेर छोरी बुहारी स्वास्नीमा लगेर पुष्पित, पुञ्जित र पल्लवित समेत पनि गरिदिए। केही भनेन त्यहाँ कसैले यो के हो, यो कुन पद्धति हो, त्यत्रो चितवनमा त्यहाँ त प्रचण्डका गुरुहरू बस्ने ठाउँ हो त्यो त, चितवन भनेको त केही नभए 10 जना प्रचण्डभन्दा सिनियर होला नि त्यहाँ, त्यही चितवनमा। अनि यस्तो ठाउँमा कसरी रेणु दाहाल भन्नु पर्दैन एउटाले? अब यहाँ यो त वामपन्थीको गढ होइन, विद्या सुन्दर कसरी? अब विद्या सुन्दर कसरी नभनिदिएपछि अहिले चाहिँ ब्युटी कन्टेस्टमा भाग लिएकी युवतीलाई उनीहरूले चाहिँ डिप्युटी मेयर बनाइदिए, भोलिकी मेयर उनै हुन्। अनि खोइ त राजनीतिको पङ्क्ति चाहिँ। त्यसपछि उपभोक्तावादमा राजनीतिलाई लगेर उनीहरूले थोपर्दिए। अब राष्ट्रिय सभामा हेरौँ त कस्ता कस्ता मान्छेलाई पुर्याए ओलीले। अब ओलीले निर्माण गरेका मान्छेहरू कोही पनि हेरौँ न, त्यो बैगुनी केटोबाट थाल्यो भने पनि गोकुल बास्कोटा हेरौँ, कृष्ण गोपाल हेरौँ, महेश बस्नेत हेरौँ, अनि कहाँबाट आयो त भने नि यिनीहरू। अनि यही हो त राजनीति। कहाँको कहाँको अमृत बोरा कहाँ हराए।
ओलीले निर्माण गरेका उत्तराधिकारीहरू हेर्दा त विचित्रै लाग्दछ नि।
अनि
ओलीका उत्तराधिकारीहरू को हुन् भनेर नाम लिँदा जुन जुन पात्रहरू आउँछन् त्यो विचित्र लाग्दो दृश्य देखिन्छ।
अब त्यस कारणले यो राजनीति होइन नि, यसमा हामी सही ल्याप्चे ठोक्न सक्दैनौँ नि। अचम्म के, अब अहिले रामकुमारी किन हारिन् भनेर यहाँ छाती पिट्छन्, रामकुमारी किन जितिन् भन्नेमा उनीहरू छलफलै गर्दैनन्। सबै यिनीहरूले त वडामा गएर आफ्नो बेस बनाउनु पर्ने थियो, यी त भविष्यका कर्णधारहरू थिए नि त। अब गगनकै तेस्रो चोटि चाहिँ अहिले सायद उनी सांसद हुँदैछन् होइन। अब तेस्रो चोटिमा उनको अब कुनै उनको त अब त हिजो विश्वप्रकाशले भनेको 6 जना प्रधानमन्त्रीको नाम दिए विश्वप्रकाशले, त्यसमा गगन थापाको नाम छैन। त्यही वास्तविकता हो। उनले ती जो नामहरू दिएका छन् त्यो अनुपयुक्त छैन। शेखर कोइरालाको चाहिँ कुन्नी उनको राजनीतिक वरीयता मिल्छ जस्तो लाग्दैन मलाई। अब कोइरालाको छोरो हुनु नै ठुलो खुबी हो भने मलाई केही भन्नु छैन, होइन भने उनले त्यहाँ चाहिँ प्रकाशमानको नाम लिए, पूर्णबहादुर खड्काको नाम लिए, विमलेन्द्र निधिको नाम लिए, अर्जुन नरसिंह केसीको नाम पनि लिए। 4 जना भयो, शेखरले 5 जना भयो, अझ अर्को एकजनाको पनि नाम लिएको छ, कसको 6 जनाको नाम लिएको छ उनले हिजो। यो 6 जना मध्ये कसैलाई पनि प्रधानमन्त्री बनाइदिए हुन्छ भनेको छ। एकदमै राम्रो त्यो कुरा आयो, किनभने ए बाबा अरूले पनि अवसर पाउनु पर्यो, उत्तराधिकारित्व पनि निर्माण गर्नु पर्यो। एउटै व्यक्ति कतिचोटि हुने भन्ने प्रश्न पनि गम्भीरै छ त, कति राम्रो प्रस्ताव छ त। तर अब ती काङ्ग्रेसीहरूले नाङ्लो ठटाएर त्यहाँबाट लखेट्छन् विश्वप्रकाशलाई, किनभने 80% होल्ड छ शेरबहादुरको। पहिला यो प्रत्यक्ष प्रसारणमा त्यही भयो, प्रत्यक्ष प्रसारण प्रत्यक्ष प्रसारण भने सबै भक्तजनहरू थिए, 80%ले शेरबहादुर जिन्दाबाद भन्दै उनीहरू हेरेका हेरे भए, उनीहरूको आवाजै आउन छोड्यो। अब अहिलेको मैले पनि भने नि, अहिलेको सम्पूर्ण परिवेश तिनै दुईवटा केटाले तयार बनाएको, मन्त्री हुने बेला शेरबहादुर स्वास्नीलाई अगाडि बढाइदिए, भोलि मै हुन्छु भन्दैछन्, सिद्धिहाल्यो। अब यस्तो पनि के कुनै हुन्छ यो कुनै राजनीति, कुनै प्रजातन्त्र हो यो? तर यही नै यिनीहरूले अवलम्बन गरेको बाटोबाट हेर्दाखेरि यही नै प्रजातन्त्र हो, किनभने उनीहरूले त्यहाँ भनेको पनि छ प्रधानमन्त्री हुनलाई संसदीय दलबाट आउनुपर्छ, मैले संसदीय दलबाट प्रतिस्पर्धा गरेर चाहिँ आजको जिम्मेवारी पाएको छु र 1.5 वर्षपछि मेरो प्रधानमन्त्री हुने भन्ने कुरा सहमति छ। अब पहिल्यै भनेको छ आर्जुले चित्त बुझेर पनि पार्टी छोडे हुन्छ भने, अब आर्जुले गगन थापालाई पार्टी छोडे हुन्छ भनेपछि त सिद्धिगयो नि, हे गर्नुपर्छ उनीहरूले त्यहाँ के गर्ने त। अब वीर भोग्या वसुन्धरा कि हस्तिनापुरको राज होइन भने चपरी मुनिको बास,
भनेको बा काङ्ग्रेसभित्रको लडाइँ त्यतैतिर।
काहीँ पनि काङ्ग्रेसभित्र मात्रै काहीँ पनि।
डाक्टर साहब, यो प्रसङ्गसँगै अर्को प्रसङ्ग पनि छ। अहिले चाहिँ सांसदहरू यो वायु सेवा निगमको विषयलाई लिएर बडो विचित्रको बहसमा उत्रेका छन् र नेपाल वायु सेवा निगम चाहिँ अब निजी क्षेत्रलाई दिनुपर्छ, किनभने यो प्राइभेटहरू सबै चलिराखेका छन्, सरकारी ध्वजावाहक जहाजहरू चाहिँ सबै ग्राउन्डेड भएको हुनाले अब निगमले यो जहाज निगमले यो अब धान्न सक्दैन, यो चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ वायु सेवा निगम भन्ने खालको प्रस्ताव राखेर सांसदहरू सुनवाई समितिमा छलफल गरिराखेका छन् भन्ने कुरा बाहिर आएको छ। यो के प्रपञ्च हो र यहाँ कस्तो खालको धन्दा सुरु गर्न खोजिएको छ डाक्टर साहब, यो विषयलाई कसरी लिनुहुन्छ?
नेबानीमा के बाँकी छ र कुन चाहिँ निजी क्षेत्रले लिन्छ त त्यसलाई? किन लिन्छ, कसले लिन्छ त्यो? के छ र त्यो नेबानीसँग? अब 49 अरबको चाहिँ ऋण छ, त्यसको सम्पत्ति त्यही 49 अरब होला होइन? अनि त्यो कुन चाहिँ निजी क्षेत्रले लिन्छ त्यसलाई? अब फाल्तु कुरा हो यो, त्यसमा बहस गर्नुकै केही अर्थ छैन।
खोइ
त्यसलाई थपकन क्लोज गरिदिनुपर्छ, सक्यो। किन पाल्ने त्यस्तो सेतो हात्ती? कुन चाहिँ निजी क्षेत्रले किन्छ त्यो नेबानी भनौँ त अब आएर?
निजी क्षेत्रलाई दिनुपर्छ भन्ने बहस त झिकिरहेछन्,
त्यही त बिचरा नबुझेर होला नि उनीहरूले। कुन चाहिँ निजी क्षेत्रले त्यो नेबानी किन्छ त? अब विनोद चौधरीले भनिरहेछ नि त्यो बाँसबारीमा के थियो कस्तो थियो, त्यति बेर त्यति पैसामा त ठमेलमै जग्गा आउँथ्यो, मैले त्यो बाध्य भएर मैले अथवा लौ त भनेर मैले लिदिएको हो भनिरहेछ नि त।
त्यो कुरा त सत्य हो।
त्यो कुरा त सत्य हो। त्यही चाहिँ कुरा चाहिँ नेबानीको हो। अब त्यो नेबानीसँग के छ र अब? जस्तो धमिजा भने लाउडा भने फलानु भने सबै बेचेर खाए यिनीहरूले त्यति नै बेर। अब दुईटा जहाज छन् उहाँ कहाँ ग्राउन्डेड भएको छ भएर दिनको 5 करोडको घाटा छ त्यसको अहिले नेबानीको भन्ने हिजो पत्रिकामा पढेर दिनको 5 करोडको घाटा। अनि कसले किन्छ र त्यो नेबानी चाहिँ निजी क्षेत्रमा लाने भन्दा रहेछन् र यी सांसदज्यूहरू चाहिँ?
खै त्यो के बुझेर हो त्यस्तो छलफल भएको हुनाले डाक्टर साहबलाई मैले जिज्ञासा राखेँ। समग्रमा अब निजी क्षेत्रले पनि यो जिम्मा लिएर सञ्चालन गर्न सक्ने अवस्था छैन भन्ने डाक्टर साहबको बुझाइ हो,
होइन, के छ र सञ्चालन गर्नु भने त्यहाँ
र बाँकी केही छ कि?
खोइ छ, कहाँ छ र? छैन, त्यो केही छैन। तर त्यो चाहिँ अब जस्तो यो योगेशका पालामा पनि त्यसलाई चाहिँ के साझेदारीमा त्यो गर्ने भन्ने कुरा थियो उनको। बदनाम भएर त्यहीँबाट ओह्रालो लागेका हुन् तिनी वास्तवमा, किनभने त्यहाँ 5-6 जना ज्वाइँहरू चाहिँ 5-6 हजार ज्वाइँहरू पालेको छ यिनीहरूले। दुईटा इन्जिनियर त हिजो कारबाहीमा परे भन्ने छ, त्यो पुटिन लगाएर चाहिँ जहाज चलाउने त्यो भनेपछि त्यो पुटिन भनेर सुपर ग्लु लगाएर जहाज हेर्नु त ल त्यस्ता त इन्जिनियर छन्
सुपर ग्लु लाएर बिग्रेको जहाज टाँस्ने अरे, त्यसो गरेछ। सुपर ग्लुले जुत्ता टाँसिँदैन अहिले,
अनि
उनीहरू जहाज टाल्दैछन्।
जहाज टाल्नेमा छन् उनीहरू। त्यस कारणले म प्रधानमन्त्री हुने भए त पहिलो निर्णय नै नेवानी क्लोज भनिदिन्थेँ। पहिलो निर्णय गर्छन् नि यिनीहरू। हाम्रो केपी ओली चाहिँ तुइन बन्द गर्ने भन्ने निर्णय गर्थे, त्यसपछि अहिले पनि तुइन बन्द भएको छैन। अहिले चाहिँ पहिलो निर्णय प्रधानमन्त्रीले यो गरे भनेको पनि सुनिएन। यो त्यस्तै कुरा हो। यो त्यो नेवानी निजी क्षेत्र भन्ने कुरा बेकार हो, त्यसलाई तुरुन्तै बन्द गर्नुपर्छ र त्यो 49 अरब ऋण तिर्यो अनि त्यो नेवानीको त्यो मैले देख्दा त्यसको केही अर्थ छैन। अब कसैले किन्दा नि किन्दैन थियो, त्यो किनबेचको कुरै हुँदैन थियो।
हवस् डाक्टर साहब, यो विषयलाई यहाँ रोकेर अर्को विषय, प्रस्तावित राजदूतहरूको संसदीय सुनवाईमा सुनवाई भएको हामीले सुनियो, त्यो सुरु भएको छ, संसदीय सुनवाई सुरु भएको छ। विशेष गरी भारतका लागि प्रस्तावित गरिएका राजदूतले र चीनका लागि प्रस्ताव गरिएका राजदूतले अनौठो तरिकाको त्यहाँ बयान दिए। चीनका लागि प्रस्ताव गरिएका राजदूत के भन्छन् कृष्ण प्रसाद ओली भने, बीआरआईको सट्टा ट्रान्स हिमालय कनेक्टिभिटीलाई चाहिँ जोड दिने कुरामा लाग्नुपर्छ कि भन्ने खालको उनी प्रतिक्रिया दिइराखेका थिए। तर बीआरआई सम्झौता चाहिँ यिनीहरूले अनुमोदन गरिसकेका छन्। त्यो कार्यान्वयनमा काङ्ग्रेसले सघाइराखेको छैन। वामपन्थीहरू बीआरआई ल्याउने, काङ्ग्रेस रोक्ने भन्ने खालको कोणबाट बहस आयो भन्ने तर्क वितर्क बाहिर छ, भित्री के हो भोलि अरू देखिएला। तर उनी के भन्दैछन् भने ट्रान्स हिमालय कनेक्टिभिटीबाट चाहिँ कनेक्टिभिटीको काम गर्नुपर्छ कि भन्ने कुरालाई मैले बढी सोचेको छु भन्ने उनले त्यो अभिव्यक्ति दिए। यता बीआरआई जिउँदैछ। अब भारतका लागि प्रस्तावित राजदूतले के भनिराखेका छन् भने यो चाहिँ इपिजी र सीमा समस्याको विषय चाहिँ मेरो बुताभन्दा बाहिरको कुरा हो, मेरो पहलभन्दा, मेरो भूमिकाभन्दा बाहिरको कुरा भएको हुनाले यो कसले जिम्मा लिने हो उसैले लियोस् भन्ने खालको अभिव्यक्ति उनको आयो संसदीय सुनवाईमा।
यी दुईटा कुरालाई कसरी लिनुहुन्छ डाक्टर साहब? यी राजदूतको भूमिका कूटनीतिक भूमिका भन्दा पनि बाहिरको भनेपछि उनले के भन्न खोजेका हुन्, यी कृष्णप्रसाद ओली के भन्दैछन्, यी दुईटा कुरा बताइदिनुहोस् न के हो।
अब कृष्ण प्रसादले त्यति उच्चारण गरे भन्ने मलाई अचम्म लाग्यो। ट्रान्स हिमालयन कनेक्टिभिटी भन्ने शब्द चाहिँ सामान्यतया ग्रेजुएट नगरेको मान्छेले सुनेको हुँदैन। मलाई अचम्म लाग्यो, यिनले ग्रेजुएटसम्म पढायो कि जस्तो चाहिँ यहाँबाट लागेको हुनाले मलाई प्रसन्नता भयो। ट्रान्स हिमालयन कनेक्टिभिटी नेपालको राजदूत भएर जाने प्रस्तावित व्यक्तिले भन्न सक्नु नै मैले देख्दा आश्चर्य हो, किनभने सामान्यतया यस्तो पृष्ठभूमि नभएका व्यक्तिहरू नै राजदूत बन्ने बनाउने चलन हाबी छ हाम्रो देशमा अहिले। मलाई प्रसन्नता भयो, उनले त्यति भने, एउटा वैकल्पिक कुरा गर्न सके, त्यो मैले देख्दा आश्चर्यको छ। अब त्यसले पार्ने असरको कुरा भोलि पर्खेर हेर्नुपर्छ, किनभने बिआरआई यिनीहरूले गरिसकेको भन्ने चाहिँ हिजो त महेन्द्र पछिका हुन् केपी ओलीसम्म पनि भन्न भ्याए। त्यसपछि उनलाई एन्टी इन्डियन र प्रो चाइनिज नेता भन्ने एउटा भाष्य पनि बन्यो। अब अहिले पनि भारतको असहयोग भन्ने कुरा छ। हामीले बुझेसम्म रको चिफको रिकमेन्डेसनमै केपी ओलीले गैर संवैधानिक रूपमा दुई दुईचोटि हाउस विघटन गरेको भन्ने छ। यो हिसाबले रामको कुरा, यहाँ जलहरीको कुरा, ठोरीको कुरा सबै गर्दै हिँड्थे। त्यति आधारमा यिनी हिन्दूवादी हुन्, राजतन्त्र ल्याउँछन्, प्रतिगामी हुन्, सारा कुरा भन्थे। अब तिनै शेरबहादुर देउपा सबभन्दा राम्रो मान्छे हुन्, हामीसँगै जेल बसेका हुन्, हौँ महान व्यक्ति हुन् भन्दै पनि हिँडेको भाइले पनि सुनेकै होला। यिनीहरू 3 वर्ष पनि टिक्ने कुरा बोल्दा रहन्छन् भन्ने कुरा यहाँबाट देखिन्छ। ओली पनि हिजो काङ्ग्रेसलाई नै जथाभावी भनेर हिँड्थे। त्यो एउटा कार्यक्रममा म पनि थिएँ। काङ्ग्रेसलाई गाली गर्न पो सजिलो छ त, हिम्मत भए मदन भण्डारीको हत्यारा पत्ता लगाउन ती गर भनेका हुन् देउपाले। यिनीहरू भन्न त जे पनि भन्छन्, अब त्यो जे पनि अन्तर्गत यो भनेको हो कि बुझेर भनेको त्यो चाहिँ पर्खेर हेर्नुपर्ने हुन्छ। जहाँसम्म शङ्कर शर्माको कुरा हो, त्यो नाङ्गो तर सत्य नै हो। तर त्यो दुईटा कुरा नगर्ने हो भने के का लागि राजदूत भएर जाने त फेरि भारतमा? उहाँ पटक पटक राजदूत भइ पनि सक्नुभयो, मेरो मित्र पनि हुनुहुन्छ उहाँ, बरु सुरेन्द्र केसीलाई पठाइदिउँ भन्दै हुन्थ्यो नि त उहाँले। केही गर्न सकिँदैन भने के जानु त त्यहाँ राजदूत भएर? सिमाना पनि व्यवस्थापन गर्न सकिँदैन, इपिजीको पनि सम्बोधन गर्न सकिँदैन भने आखिरी राजदूत भएर जानु नै किन? जागिर खान?
अब त्यो कूटनीतिक बुताभन्दा बाहिरको भन्ने शङ्कर शर्माको भन्ने कुरा रहेन, उनको जुन भूमिका छ त्यो त कूटनीतिक भूमिकाका लागि उनलाई त्यहाँ अगाडि सारिएको हो, त्यो चाहिँ सम्भव छैन भनेपछि उनले दिन खोजेको सन्देश के हो भन्ने कुरा महत्त्वपूर्ण रह्यो डाक्टर साहब यसमा।
होइन, उनले दिन खोजेको,
अब कसले गर्ने त्यो कूटनीतिक भूमिका दायित्व निर्वाह गर्ने पर्ने मान्छेबाट त्यस्तो अभिव्यक्ति आउने हो भने यो समाधानको बाटो के हो? त्योभन्दा अर्को बाटो युद्ध गर्नुपर्छ, त्यो निर्णय होस् भन्न खोज्या हो शङ्कर शर्माले कि अब कूटनीति रूपमा नेपालको कुरै सुन्दैन भारतले भन्न खोज्या हो कि उनले यो दिएको अभिव्यक्तिको सन्देश के हो?
उनले दिएको चाहिँ उनले त लाचार प्रकट गरेको हो। उनीहरूले त्यो लाचारी किन प्रकट गरेको भने यिनीहरू कूटनीतिक मान्छे होइन नि त, कूटनीति शास्त्रै पढाएको छैन नि त यिनीहरूले, कूटनीति के हो भनेर बुझेकै छैन क्या।
होइन, यिनले त बडा विचित्र मायालाग्दो गरी प्रस्तुति दिएर यिनी कति निरीह रहेछन् भन्ने कुरा चाहिँ त्यो सुनवाईमा आएको हुनाले म पनि छक्क परेँ डाक्टर साहब यो अभिव्यक्ति सुन्दा र मैले तपाईँसँग यो जिज्ञासा राखेको
होइन, म त छक्क परेको छैन, किन उनीहरू चाहिँ गैर कूटनीति
होइन, यति तल होला न यिनी भन्ने चाहिँ लागेको थिएन मलाई चाहिँ वास्तवमा।
होइन, कसरी तल भयो भएन नि, उनी त एकदम निष्ठावान रहेछन् भन्ने मलाई लाग्यो। किनभने इकोनोमिक्सका विद्यार्थी हुन्, इकोनोमिक्समा चाहिँ थ्योरीले फर्मुलाले पनि व्याख्या गर्नुपर्ने हुन्छ। कूटनीति भनेको इसारा सङ्केतमा बोल्नुपर्ने हुन्छ, कूटनीति त टफ हुन्छ नि त। जस्तो भेखबहादुर थापासँग कुरा गरौँ त हामी आधी घन्टा बोलौँ भेखबहादुर थापासँग, उनले के भने भन्ने कुरा त्यसको सङ्केत चाहिँ बुझिन्छ, तर तत्काल चाहिँ केही पनि बुझिँदैन। हिजो मलाई एकजनाले, मेरा गुरुले सोधे, तपाईँले कमल थापाको किताब पढ्नुभयो भनेर, पढेँ भने मैले। अनि आयो त केही नयाँ कुरा भन्नुभयो, नयाँ कुरा त्यसमा केही पनि आएको छैन। बरु भेखबहादुरको त अलिकति थियो नि भन्नुभयो उहाँले। अँ हो त्यो भने मैले, किन त्यो दुईवटा किताबको चाहिँ तुलनै हुँदैन क्या। उनले चाहिँ एउटा क्लियरिकल टिपोट जस्तो किनभने उनलाई अझै म केही हुन्छु भन्ने छ नि त, उनलाई भविष्यमा अझै म केही हुन्छु अनि यी यस्तै भारतलाई यस सबै बिचका भने म डुब्छु भन्ने
सबै बिच्काइहाल्नु हुँदैन, बिच्काइहाल्नु हुँदैन, किन पोली खाने छिमेकी साथीभाइलाई भन्ने कोणबाट उनको आएको छ।
बस बस अब उनी त्योबाट हेरिरहेछन् होइन।
मैले हेरेँ कमल थापाको किताब,
भेगबहादुर एक त रिटायर फेजमा नि पुगे, कुटनीति बुझ्छन् पनि, उनीहरू दुइटाको बिचमा त्यो तुलनै हुँदैन सर भनेर मैले मेरो गुरुले नै सोध्नु भएको थियो। अब गुरुलाई त ढाँट्ने कुरा आएन कि नक्कली गुरु हुनु पऱ्यो, नक्कली चेलो हुनु पऱ्यो होइन। उसले त जे पनि भन्ने भयो नि, किनभने नक्कली हो नि त। सक्कली चेलोले त कोही कुन चाहिँ एउटालाई औँला माग्यो दिए भन्छ नि, कुन चाहिँ हो, गुरुले मागेपछि त जे पनि दिनुपर्छ भन्ने छ। त्यसकारण
यो अङ्गुलीमालको कथा हो।
अङ्गुलीमालको होइन होइन, त्यो अर्का, त्यो होइन बाबु, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
अङ्गुलीमाल किन डाका भए भन्ने सन्दर्भमा आउँछ त्यो। उनले गुरुले
एउटा यो महाभारतमा एउटा पात्र आउँछ, त्यो चाहिँ यो त्यो राम्रो खेल्नेको, त्यो अर्जुनभन्दा पनि राम्रो गुरु हुन्छ त्यो। अब गुरु पनि, अब गुरु त्यही बेला गुरु पनि बायस हुँदा रहन् क्या, त्यही बेला यो अर्जुनलाई टप बनाउनु पर्छ भन्ने गुरुको पनि सोचाइ थियो। तर एउटा त्यहाँ थियो, ऊ चाहिँ अर्जुनभन्दा नि बहादुर भएपछि मलाई तेरो औँला चाहिँ दे भने हुन्छ क्या, अनि उनले दिन्छन् त्यहाँ। फलस्वरूप पछि ऊ हान्न नसक्ने हुन्छन्, ती अर्जुन चाहिँ टपर भएर निस्किन्छन् त्यहाँ र महाभारत युद्ध जित्छन्। किनभने महाभारत भनेको एकदमै ब्रिलियन्ट महाकाव्य हो क्या, त्यो भिजनबाट त्यो लेखिएको छ, भयङ्करको कल्पना हो नि त त्यो त। त्यो
अङ्गुलीमालको पनि गुरुकै आदेशसँग सम्बन्धित छ।
अङ्गुलीमाल भन्ने त अर्कै, त्यो के के जाति हो त्यो, के हो त्यो?
त्यसको प्रसङ्ग चाहिँ के रहेछ भने डाक्टर साहब बडा रोचक छ, म यो सुनाइहालौँ, राम्रै हुन्छ दर्शक श्रोतालाई।
अलि अर्कै चाहिँ
अङ्गुलीमाल एउटा युनिभर्सिटीमा पढ्थे, उनलाई पढाउने उनी अब्बल थिए पढ्नमा, अनि अरू चाहिँ कम अब्बल विद्यार्थीहरू जो उनको आरिस गर्थे। अङ्गुलीमाल अब कलेज युनिभर्सिटी टप हुने भइसकेपछि गुरुको नजरमा यसलाई कसरी माइनस गर्ने भन्ने षड्यन्त्रको शिकार भए उनी, अरू अरू विद्यार्थीबाट शिकार भए।
ए ए
शिकार भइसकेपछि ती अरू बेइमान विद्यार्थीहरूले के लगाइदियो भने गुरुलाई, तपाईँको श्रीमतीलाई प्रति यो अङ्गुलीमाल गलत दृष्टि राखिरहेको छ, हामीले त त्यहाँ देख्यौँ गुरु, यो अङ्गुलीमाल चाहिँ एकदम ठिक भएन भनेपछि अनि गुरुले त्यो कुरा पत्याएनन्, किन ऊ अब्बल छ र अनुशासित छ, यो हुन सक्दैन भनेपछि फेरि अर्को आएर फेरि त्यही कुरा, अर्को आएर त्यही कुरा सुनाइसकेपछि अब हो कि क्या हो भन्ने गुरुलाई पऱ्यो र अङ्गुलीमाललाई कसरी दण्डित गर्ने भन्ने कुरा गुरुले सोचिराखेका थिए।
ए ए ए ए ए
अब त्यो युनिभर्सिटीमा उनी अब्बल हुनका लागि तिमीले एउटा चाहिँ पालना गर्नुपर्छ, यदि तिमी साँच्चै गुरुका आदेश, गुरुका पालककर्ता हौ, तिमीलाई विद्यावारिधिमा आवश्यक छ भने तिमीले कम्तीमा 100 मानिसहरूका औँला काटेर ल्याउनु पर्यो र मलाई तिमीले टक्राउनु पर्यो, अनि तिमीलाई म विद्यावारिधिको उपाधि दिन्छु भनेपछि उनी त्यो गर्न इच्छुक थिएनन्, तर गुरुले भनेपछि हुन्छ भने उनी किनभने आज्ञाकारी र इमान्दार थिए।
भने ल्याउनु पर्यो
त्यो भइसकेपछि उसलाई सजाय स्वरूप गुरुले त्यो गरेर जङ्गल पठाइदियो, ऊ जहाँ भेट्यो जसलाई भेट्यो उसलाई मार्न थाल्यो र पछि बुद्धले चाहिँ
हो। मैले बुझेको चाहिँ, सुनेको चाहिँ बुद्धसँग रिलेटेड हो भनेर।
उनलाई जीवनमा बुद्धले चाहिँ पछि तिमी यो किन गर्छौ त, तिमी जस्तो मान्छे गुरुको गलत यस्तो आदेश हो भन्ने कुरा लागि लागि यस्तो गर्नुहुन्छ, तिमीलाई विद्यावारिधिको के खाँचो थियो त, तिमी त त्योभन्दा पनि माथि र महान थियौ भन्ने बुद्धको कन्भिन्स गरेपछि उसले सबै कुरा त्यही बिसाएर बुद्धका भक्त भए। यिनको अङ्गुलीमालको पीडा चाहिँ त्यो रहेछ डाक्टर साहब, यसको अन्तर्य अङ्गुलीमाल किन डाकु भयो, त्यो औँला खोज्दै किन हिँड्थे मान्छे मारेर भन्ने कुरा, मान्छे मारेर औँलाको माला किन लाउँथे भन्ने कुरा चाहिँ त्यो 100वटा 1000वटा कति औँला ल्याउनु भने रहेछ।
ए ए
उनी त्यसका लागि अन्तिम एउटामा बुद्ध काट्न पुग्दाखेरि बुद्धले उनलाई कन्भिन्स गरेर जीवनमा फर्काए भन्ने कुरा त्यो रहेछ रहस्य अङ्गुलीमालको।
ए
प्रसङ्गवश यो आइहाल्यो र मैले अङ्गुलीमाल पनि जोडेको डाक्टर साहब। यसको कथा यो रहेछ। जाँदा जाँदै यो स्थायित्व भएपछि चाहिँ आर्थिक क्षेत्र चलायमान हुन्छ, आर्थिक समृद्धि हुन्छ, आर्थिक क्षेत्र चलायमान हुन्छ, अहिलेका सङ्कटहरू पनि टर्छन् भन्ने खालको राजनीतिक बुझाइ जुन छ, तर निजी क्षेत्र र व्यावसायिक क्षेत्रले यो कुरालाई स्थायित्वको रूपमा विश्वास गर्न सकिरहेको छैन र अर्थतन्त्र चलायमान हुन सकेन। अझै पनि ब्याङ्कहरूमा पैसा थुप्रेको छ, परिचालन नहुँदाखेरि अर्थतन्त्र अझै पनि कति तरलतातिर जाने हो यो चाहिँ आकलन गर्न नसकिनेछ, कुनै पनि सुधार भएन भन्ने खालको छलफल तर्क आजदेखि सुरु भएको छ डाक्टर साहब। राजनीतिले विश्वास गरेको स्थायित्व निजी क्षेत्र र औद्योगिक क्षेत्रका लगानीकर्ताहरूले किन मानिरहेका छैनन्, किन विश्वस्त हुन सकिरहेका छैनन् र आर्थिक क्षेत्र किन चलायमान हुन सकिरहेको छैन?
भन्ने कुरा महत्त्वपूर्ण विषय बनेको छ। के भन्नुहुन्छ डाक्टर साहब यो सन्दर्भमा?
अब यो चाहिँ अब अर्थतन्त्र चाहिँ कस्तो अवस्थामा चलायमान हुन्छ भन्ने सिद्धान्त बुझ्ने एउटा त्यो कुरा भयो। अर्को चाहिँ हिजो पनि हामीले छलफल गऱ्यौँ नि जियो पोलिटिक्स भन्ने। अब हाम्रो जियो पोलिटिकल पोजिसन के हो त हाम्रो, त्यो चिजले जे कन्स्टेन्ट हाम्रो इकोनोमीमा छोडिरहेछ त्यसले पारेको असर भयो यो। अब तेस्रो कुरा चाहिँ कस्तो अर्थनीति त हाम्रो जस्तो मुलुकमा कस्तो अर्थनीति चाहिँ आवश्यक हुन्छ, किनभने अहिले चाहिँ जुन यो मार्केट इकोनोमीको फेजमा छ विश्व नै, अब उनीहरूले दिएको निर्देश नमान्ने हो भने एउटा आर्थिक सहयोग पनि यहाँ आइपुग्दैन। यस्तो नीति तिमीहरू लिनु भन्छ वर्ल्ड ब्याङ्कले, आइएमएफले, अमेरिकाले, नेपालको जियोपोलिटिक्स भन्ने भने भारतले तिमीहरूको यस्तो हुनुपर्छ भनेको हुन्छ, त्यसलाई हामीले चाहिँ परिपालन गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो ताप्लेजुङकै कुरा गरौँ न, त्यो चाहिँ अब रिउ रहेछ, त्यो ओलाङचुङबाट पारिपट्टिको कुन गाउँ हो भन्ने मलाई थाहा थिएन टिबेटको, तर मलाई इन्ट्रेस्ट लागिरहन्थ्यो क्या कुन गाउँ होला पारिपट्टि भनेर, किन म ओलाङचुङ नै पुगेको छैन, म आफै ताप्लेजुङको हुँ तर ओलाङचुङै पुगेको छैन म विभिन्न कारणले। अनुकण्ठार हो मुख्य त, तल झऱ्यो पढ्दा पढ्दै यता आइयो, त्यसले पनि हो। हिजो चाहिँ दुईजना मञ्चमा दुईजना साथीको बिचमा म परेँ। एकजना कणरिया भन्ने इन्जिनियर हो कि इन्जिनियरै हो कि क्या हो उहाँ ताप्लेजुङकै यता भाइहरूकै एरियाको
गौरीमान कणरिया प्राधिकरणमा हुनुहुन्थ्यो पहिला, दोस्रो इन्जिनियरै हो उहाँ।
गौरीमान कणरिया, प्राधिकरणवाला गौरीमान कणरिया एकतिर हुनुहुन्थ्यो, याङकिला शेर्पा चाहिँ पूर्व राज्य मन्त्री, अर्को याङकिला चाहिँ उहाँको ओलाङचुङको बुहारी रहेछ, उहाँ सोलुखुम्बुको छोरी ताप्लेजुङको बुहारी।
ओलाङचुङ
दुईजनाले एकैचोटि उहाँले टिप्ताला भन्नुभयो इन्जिनियर साहेबले, मन्त्रीज्यूले चाहिँ रिउ भन्नुभयो। जे होस् टिप्ताला भए पनि रिउ भए पनि म आफै जाउँला अब भन्ने छ, के रहेछ आफै थाहा पाउनु पर्ने भएको छ मलाई। त्यो मैले भन्न खोजेको कुरा चाहिँ तल तमोरको कोरिडोर बन्दैछ माथि ओलाङचुङसम्मको, त्यो सायद हिजो योगेश भट्टराईले पनि त्यहाँ बोलिरहेको थिए, त्यो टस्ट भइसक्यो उनले भनिरहेको थिए। त्यो चाहिँ त्यहाँ ब्लास्टिङ चाहिँदो रहेछ, त्यो त्यहाँ एक दुईवटा पहाड रहेछन्, त्यसलाई फोर्नको लागि ब्लास्टिङ चाहिने, इन्डियाले नदिने,
नदिएर अहिलेसम्म त्यो अधुरै छ डाक्टर साहब, त्यो मलाई थाहा छ।
बस बस।
त्यो बाटो निर्माणको कुरा पनि त्यस्तै छ, अरू आयोजनाको कुरा पनि त्यस्तै छ। त्यो विस्फोटक चिज नभएर अहिले विकासका कामहरू अवरुद्ध भइराखेका छन्।
त भने हामी हाम्रो जस्तो नेपाली सेना छ होइन, सुरिलो बडी पनि छ नेपाली सेना, खाइलाग्दा पनि छन् हेर्दाखेरि, बन्दुक पनि भिरेका छन्, तर उसले नै दिनुपर्छ गोलीगट्ठा फेरि हामीलाई। बङ्गलादेशमा अस्ति त्यो भयो भन्थे, पड्काउँदा पड्काउँदै पुलिसको गोलीगट्ठै सिद्धिसकेछ। भनेपछि यो चिज नबुझ्ने मान्छेले अर्थतन्त्र किन चलायमान भएन भनेर रुने हो क्या। हाम्रा यतिका कन्स्टेन्टहरू छन्। त्यसकारण मैले अघि पनि भने हाम्रो देशलाई चाहिँ डिप्लोमेसीबाट मात्रै चलाउन सकिन्छ र त्यो कसरी भन्ने कुराको दृष्टान्त राणाहरूले पनि पेश गरेका थिए, राजाहरूले पनि पेश गरेका थिए। अब अघि कुरा आयो राजाहरूको कुरा गर्ने बित्तिकै प्रतिगामी भन्छन्, फलानु हुन्छन् भन्ने कुरा बोल्नै भएन,
ए यो झोले पत्रकार राजावादी रहेछ भनिहाल्छन्।
राजा भनिहाल्छन्।
अब
एउटा कार्यक्रममा हामीहरू सँगै थियौँ यहाँ, त्यो गगन थापाको कार्यक्रम थियो, त्यहाँ मैले चाहिँ नेपाल राष्ट्रको निर्माणको प्रक्रिया भन्दा भाइले नै सुनेको होइन, तलबाट दरबारी हो कि क्या भनिहाल तल सुन्नेले, ल पृथ्वीनारायण शाहको त अनि
म दर्शक दीर्घामै थिएँ, तल बसेर कार्यक्रम म पनि सहभागी थिएँ त्यहाँ, छेउछाउकाले भनिहालेँ यो दरबारिया हो कि क्या हो भनेर प्रतिक्रिया दिइहालेँ त्यस्तो।
यो देशमा कुनै आर्थिक तरक्की हुनु, त्यसपछि के गरे भने 46को परिवर्तन आउने बित्तिकै त्यो 46को परिवर्तन राजनीतिक परिवर्तन रूपमा मात्रै आएको थिएन, त्यहाँ विदेशीहरूको चासो हस्तक्षेप पनि सँगसँगै आएको थियो। अहिले बङ्गलादेशमा हामी देखिरहेछौँ नि, अब उनीहरूले बङ्गलादेश बङ्गलादेश मात्रै भने बङ्गलादेश त भयो, तर कसरी फ्रान्समा भएको एउटा लाउरे जुरुक्क उठेर आएर त्यहाँको प्रधानमन्त्री भयो त? त्यसरी आउँछ विदेशी स्वाद त। अब उसले भनेको भन्दा अरू कुरा त्यहाँ हुने बित्तिकै त्यहाँ कि सैनिक हुन्छ कि उसलाई चाहिँ त्यहाँबाट कालो मोसो लगाएर लखेटिहाल्छन्।
अनि किन मोहम्मद युनुसले केही पनि गर्न सकेन भन्ने कुराको खोजी नीतिकै के अर्थ हुन्छ र? किनभने ऊ त्यस्तो पात्रको रूपमा त्यहाँ आइरहेछ। अब यहाँ अब त्यो भएको हुनाले जस्तो राजाले चाहिँ, अनि राजाले त्यति बेलाको परिस्थिति पनि अर्कै थियो, शीतयुद्धको चाहिँ फेज थियो। राजाले आफ्नो बुद्धिलाई सर्वोत्तम रूपमा प्रयोग गरेर हाम्रो मुलुकलाई चाहिँ पूर्वाधार दिन सकेको थियो। महान राजा हुन् नि महेन्द्र त बिचरा, पृथ्वीनारायण शाह त महानभन्दा पनि महान भइहाले, जसले हामीलाई यो देश दिए। त्यसपछि महेन्द्र जसले हामीलाई यी पूर्वाधारहरू दिए र अहिलेसम्म हामी हाम्रो कनेक्टिभिटी, अब अहिले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको कुरा गर्दैछन् साथीहरू। मेची महाकालीको कनेक्टिभिटी 2044 सालसम्म थिएन। म 44मा चिफ थिएँ डोटी क्याम्पसमा। यता इन्डियाबाट यो नेपालगञ्जबाट इन्डियातिर छिरेर रातभरिको त्यो ट्रेन चढेर गौरी फन्टा निस्केर धनगढी छिरेर डोटी उक्लेको थिएँ। थिँदै थिएन नि केही पनि हाम्रो। सबले यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ उता भारतबाट चाहिँ रातभरि हिँडेर यहाँ रक्सोलमा आएर यता वीरगञ्ज छिरेर यो के बाटो अरे यहाँको यो बाई रोडको यो के भन्छ यसलाई, यो यहाँ आएर अनि त्यहाँबाट यता उक्लिनु पर्थ्यो। त अब त्यस्तो देशलाई बिस्तारै पूर्वाधार दिए, कल कारखानाहरू खुले, बाँसबारी छाला जुत्ता खुल्यो, ट्रली बस खुल्यो, साझा बस चल्यो, सिद्धार्थ कोदारी, हेटौँडा सिमेन्ट, हेटौँडा कपडा, बाफ्रे आँसु आउन खोज्छ ती सब।
22-23वटा भन्दा बढी कारखानाहरू खोलिएका थिए।
अब त्यहाँ त्यो त्यहाँ हाम्रो ऊ थियो, यो त्यहाँ भृकुटी कागज कारखाना थियो त्यहाँ। अब त्यो यिनीहरूले त्यहाँ भृकुटी कागज कारखाना त यति राम्रो कि जापानको पैसा पनि त्यहाँबाट छापिएको, त्यहाँबाट पठाइएको कागजबाट छापिन्थ्यो भन्छन्। सबै सिद्ध्याए यिनीहरूले, जग्गा दलाललाई दिए त्यो। अब नेपाली जनता जुत्ता लाउने हैसियतै छैन, किन बाँसबारी चाहियो भन्छन् भविष्यका बिपी चाहिँ फेरि। अनि यो देशमा आर्थिक तरक्की हुन्छ भने त्यो बुद्धिले आर्थिक तरक्की हुन्छ र त्यो नबुझ्नेले आर्थिक किन भएन कसो भएन भनेर छटपटाउने हुन्। त्यसको लागि राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो। कमसेकम अर्थतन्त्र बुझ्ने मान्छे अर्थमन्त्री त हुनु पर्यो नि। 8 क्लास पढेको लठुवाला लगेर अर्थमन्त्री बनाउने, अनि शङ्कर शर्माले चाहिँ मेरा कन्सेसन केही पनि गर्न सक्दिनँ भने के गरौँ भनेर मलाई सोध्ने, मैले के उत्तर दिने? मै विवश छु, केही भन्न सक्दिनँ। सबै मेरा साथीभाइहरू हुन्, जागिरे छन्, जागिर खान्छन्, हिँड्छन्। नेताले हो यो सब कुरा बुझ्नुपर्ने, कहाँ को किन कसरी कोसँग के खुबी छ, कोसँग के क्षमता छ। ऊ नेपाल सरकारको एउटा सचिवसम्म ठिकसँग गर्न सक्दैनन्, चौथो नम्बरकोलाई लगेर बजार दिए भन्ने छ, दुईवटा केटा त्यहाँबाट पनि पन्छिए, कहाँ जान्छन् त तिनीहरू? अब तिनीहरूले पनि आत्महत्या गर्छन् भोलि, किन आत्महत्या गरेको भनेर यहाँ छाती पिट्छन्।
अब उनीहरू वास्तवमा विक्षिप्त भएरै त्यो निर्णय गरेका छन्।
अनि
उनीहरूको अलिकति स्वाभिमानी रहेछन्, बरु बाटो लागे। अब त्यहाँ उनीहरूको कुरा त्यो छ।
त्यो भएको हुनाले जबसम्म यो चिज बुझिँदैन बाँकी केही पनि बुझिँदैन। तर अब लाचारी प्रकट गरे शङ्कर शर्माले, ठुलै कुरा गरे, कमसेकम त्यति भए पनि त म केही गर्न सक्दिनँ, तर नाङ्गो रूपमा भन्ने नि त उनीहरूले। अब त्यो सुनवाई समिति भन्नेले जब तिमी केही पनि गर्न सक्दैनौ भने तिमी किन राजदूत भएर त्यहाँ जान्छौ त भनेर रोकिदिनुको सट्टा कुनै अर्को निरीहलाई बलिको बोको बनाउँछन् तिनीहरूले। एउटा त्यो निर्वाचन आयोगमा गएको बोकालाई त उनीहरूले बलिको बोकै बनाइहाले नि त। अब कुन चाहिँलाई फेरि त्यहाँ बलिको बोको बनाउने भने त्यो हेर्नुपर्छ।
के भन्नुहुन्छ डाक्टर साहब, समग्रमा अब सबैतिर निरीहता, असन्तुष्टि, लोभी पापी धन्दा, यस्तै कुरामा समाज, राजनीति, देश गिजोलिएको स्थिति छ। अब निकासका लागि दुर्गा प्रसाई बौद्धिकहरू खोजेर हिँड्न थालेका छन्। त्यहाँ बौद्धिकहरू समेट्न पनि उनले सकिराखेको देखिँदैन। अब के हो त विकल्प? सक्छौ मलाई स्वीकार, म ठिक छु भने मलाई स्वीकार, यो सबै चेन्ज म गर्छु, सक्छौ न भने तिमीहरू अगाडि आओ, म सहयोग गर्छु, यो भनिरहेछन् दुर्गा प्रसाई। यो दुर्गा प्रसाईका गतिविधि र अबको निकासका बारेमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
होइन, दुर्गालाई त मैले के भने व्यावसायिक रूपमा दुर्गा अगाडि बढ्नु, हामी पछाडि छौँ भनिदिएको। अब राजनीतिक रूपमा उनले जान चाहेको हो भने त राजनीति त त्यसै हुँदैन नि बाबु, विचार आदान प्रदान गर्नु पर्यो। त्यसको पथ प्रदर्शक सिद्धान्त के हो, विचार के हो, दृष्टिकोण के हो, त्यो प्रश्न नभइकन एउटा अन्तर्वार्ता लिने दिने त त्यो प्रश्न नभइकन जोडिँदैन मान्छे भने। अब राजनीतिक यात्रा गर्ने कुरा त हचुवामा त हुँदैन नि त। दुर्गा प्रसाईलाई व्यावसायिक रूपमा हाम्रो पूर्ण समर्थन छ। म आफै अवलोकन गर्न गएको, त्यसलाई लिएर म पटक पटक बोलेको, बोली पनि राखेको छु। हिजो डाक्टर सुन्दरमणिसँग अन्तर्वार्ता ल्याएको थिएँ, उहाँले पनि एकदम दुर्गा प्रसाईको ठिक छ, त्यहाँमाथि अन्याय भएको नै भनेका छन्। अब उहाँभन्दा ठुलो त डाक्टरै छैन, उहाँले भनेपछि कुरा सिद्धिहाल्यो। कन्डेम गरेका छन् गोविन्द केसीलाई, उनको केही पनि अर्थ छैन, सिद्धिगयो। अब राजनीतिक हो भने चाहिँ बसेर सबभन्दा पहिला त्यसको विचार के हुने सिद्धान्त। अब उनी यो सिद्ध्याउँछु भन्छन्, अब यो सिद्ध्याउने भने के आउने त?
संविधानै मान्दिनँ पनि भने,
संविधान मान्दिनँ भनिसकेपछि के मान्ने त?
हिन्दू राष्ट्र चाहियो भने, राजासँग पनि असन्तुष्ट छु भन्ने कुरा उनले राखे प्रष्टसँगले।
त भनेपछि के आउँछ त अब?
सबै कुरा उनको एक खालको कुरा एकदम राम्रा तर अन्यलपूर्ण खालको हो कि भने जस्तो देखिन्छ।
हो, त्यसैले यो कुरा फोरफारक नभइकन राजनीतिमा जोडिन गाह्रो छ। मलाई आज पनि साथीहरूले उहाँ धनगढीमा एउटा कार्यक्रम भन्दै थिए होइन, प्राज्ञिक रूपमा मेरो कुनै रिजर्भेसन छैन, राजनीतिक रूपमा म अहिले निर्णय गर्दिनँ। म साझा रूपमा नेपालमा रहन चाहन्छु, सबैको सुरेन्द्र केसी म हुन चाहन्छु, पार्टिकुलरको सुरेन्द्र केसी हुन म अहिले चाहन्न। त्यसकारण म चाहिँ साझा कुरामा हरेक ठाउँमा पुग्छु, पार्टिकुलर कुरामा मलाई अहिले परहेज नै छ, त्यो कुरा मैले भनेको थिएँ। दुर्गा प्रसाईको हकमा पनि त्यही हो, व्यावसायिक रूपमा के गर्नुपर्छ उनका लागि हामीहरू तत्पर छौँ। राजनीतिक रूपमा त हाम फाल्न सकिँदैन नि त, राजनीति त राजनीति नै हो, भोलि प्रश्न उठाइदिन्छन् मान्छेले। त्यसकारण
समग्रमा समाधानका निम्ति नयाँ विकल्पका निम्ति राजनीतिक पहलकदमी आवश्यक छ भन्ने तहमा उनको बुझाइ जुन छ त्यो बुझाइ कस्तो खालको हो र उनले गरेको प्रयत्न चाहिँ कस्तो खालको हो डाक्टर साहब? उनका एजेन्डाहरू के हुन्?
होइन, त्यो मुद्दा उपयुक्त हो, त्यो स्थिति छ, यो राजनीतिले चल्दैन कि भन्ने प्रश्न उत्पन्न भएको छ। तर कुन राजनीति त भन्ने फोरफारक त भएको छैन नि त। जस्तो अहिले यहाँ बङ्गलादेश बङ्गलादेश भन्छन् होइन, अब बङ्गलादेशमा हसिना वाजेद विरुद्धको प्रतिक्रिया स्वागतयोग्य नै भयो, तर त्यो नाममा उनीहरूले त त्यसको संस्थापकको शालिग तोडिरहेछन्। अब भनेपछि बङ्गलादेश त्यस्तै यहाँ आयो भने हामीले पनि पृथ्वीनारायण शाहको शालिग तोड्नु पर्यो, त्यसपछि माइनोरिटीलाई गएर हान्नु पर्यो, त्यो त फाँसीवादी चिन्तन भयो। अहिले हिजो बङ्गलादेशमा हिन्दूको डरलाग्दो जुलुस भयो भने धार्मिक द्वन्द्व हुने कुरा भयो। अब यी त गम्भीर प्रश्नहरू भयो नि त, योमा त हचुवामा निर्णय गर्न सकिँदैन नि त, त्यो चिज त्यहाँ भइरहेको छैन। र प्रसाईको एसेट चाहिँ के हो भने उनले सब उठाएका जम्मै एजेन्डाहरू चाहिँ भ्यालिड छन्, ती सामूहिक छन्, त्यसमा विचार विमर्श गर्न सकिन्छ। अब कोही चाहिँ 47 सालको संविधानमा जानु पर्यो, कोही राजा ल्याउनु पर्यो, कोही यस्तो कुरा भनिरहेको म पाउँछु, सुन्छु होइन। दुर्गाले नै यो नफालिकन छोड्दै छोड्दिनँ, यसको लागि म जति पनि खर्च गर्छु भन्दै गरेको पाइन्छ। अब खर्चले हुने हो भने त ज्ञानेन्द्रसँग पैसाको डङ्गुरै थियो। जहाँसम्म राजतन्त्रको कुरा हो, राजै तयार छैनन्, म राजा त हुन्न होला भोलि, मै राजा हुने हो भने हिम्मत गरौँ, राजासँग मेरो नाम पनि मिल्यो, सुरेन्द्र हो मेरो पनि नाम, मलाई नै राजा बनाउने भने एउटा कुरा भयो। होइन भने राजा ज्ञानेन्द्रले नै हुने हो भने त ज्ञानेन्द्रले नै मदौरोले माड खानु कहाँ छ कहाँ छ, झाँक्री मात्रै उफ्रेर त बिरामीको हुँदैन। ज्ञानेन्द्रसँग के छ तिम्रो खबर, विचार आदान प्रदान यसो हाय हेलो एउटा कफी खाउन सरकार भनेको मैले एक वर्ष भइसक्यो बोल्दै बोल्दैन बड्डा। अनि यहाँ दुर्गा प्रसाईले म तिमीलाई राजा बनाउँछु, भरत अङ्कलले 47 सालको संविधान ल्याउँ भन्दैमा आइहाल्छ र त्यो संविधान। यो कुरामा सहमति, यो कुरामा सरसल्लाह नभइकन हाम फाल्न सकिँदैन। त्यसकारण पनि अलिकति हामीले मौन बस्नु।
वैचारिक स्पष्टता बिना अर्को विकल्प जन्मिने स्थिति पनि छैन, त्यो हो डाक्टर साहब?
यस त्यस कारणले पहिला चाहिँ पतपर्त जस्तो अघि हामीले कुरा गर्यौँ रवि लामिछाने साने इत्यादि, उनीहरू एउटा प्रतिक्रियाको रूपमा चाहिँ मन्त्री हुन चाहिँ रातोरात आइराखेका छन्। अब त्यो मन्त्री हुने कुरा अनि त्यो अनि त्यो अनि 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 अनि
भोलिको लक्ष्य पनि मन्त्री हुने नै छ, फेरि अर्को कुरै छैन। देशलाई उता कता मिलाएर सिक्किमीकरण भुटानीकरण गरेर भए पनि प्रधानमन्त्री चाहिँ हुन्छ भन्ने स्वर्णिमको दृष्टिकोण छ।
हो यसमा कमिटमेन्ट बास हो, यसमा कमिटमेन्ट नआइकन चटपटाउन सकिँदैन।
यतातिर छन् साथीहरू त।
हामी एउटा भविष्य हौँ, हाम्रो हातमा नेपाली जनताको भाग्य छ, यसलाई अहिले नै बजारमा पठाइँदैन, कुरा त्यति हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।